स्पष्ट छ, केपी ओलीलाई उजुरी गरिसके, केपी ओलीको विषयमा अनुहार हेरेको प्रधानमन्त्री पो आउनुभयो त उजुरीमा भनेर नलेको भए के हुन्थ्यो होला त? त्यो चाहिँ भनिदिनु नि तपाईँ। पहिले मान्छे हेरेर तपाईँ यहाँ निर्णय गर्नुहुन्छ त? भोलि अनुसन्धानमा ऊ निर्दोष हो कि हुन्छ सक्यो त, त्यहाँ कसले जबरजस्ती गरेको छ? ल भन्नु त।
होइन, म यहाँ सर यहाँ हेर्दाखेरि सर
सुरुदेखि नै एकछिन सर, तपाईँले सुरुदेखि नै माहौल बिगारिरहनु भएको छ के? पहिले जाहेरी यहाँ लिन्छु यहाँ लिन्छु भन्नुभयो, अफ the record यहाँ तपाईँलाई आएर दिने जाहेरी हो कि कार्यालयमा दिने हो? सहजीकरण गरिदिनुहोस् भन्यो, त्यस पछाडि फेरि रोक्नुभयो होइन, कसलाई सोधिरहनु भएको छ हामीले नबुझेको के?
म यहाँ छु नि त सर, म बिहानदेखि खटेको छु, हिजो पनि खटेको छु।
हो बिहान रातिदेखि नै हामी पनि आएर छौँ, तपाईँलाई सहजीकरण गर्न आएको। अनुसन्धान चाहिँ हुनु पऱ्यो नि त पहिलो कुरा। अनुसन्धान हाम्रो एक सूत्रे माग हो, तपाईँले दर्ता गरिदिनुहोस्, त्यस पछाडि जे जे आउँछ प्रमाणले इभिडेन्सले जे जे भन्छ त्यही गर्दै जाने, हामीले बाध्यतामा केही बनाएको छैन। अनुहार हेर्नुहुन्छ, मान्छेको नाम हेर्नुहुन्छ, अनि यो हुन्छ हुँदैन भन्नुहुन्छ, त्यो हुन्छ हुँदैन भन्नुहुन्छ। अरे प्रधानमन्त्री भन्दा ठुलो मान्छे यहाँ को छ त भनिदिनुहोस् न। हामीले भर्खर मिडियामा सुनेको छ प्रधानमन्त्रीको नाम किटानी गरेर जाहेर दिइसकेको छ। त जाहेरी लिने मान्छेले प्रधानमन्त्रीको हुनुहुन्छ देशकै सबैभन्दा माथिको कार्यकारी भनेर नलेको भए के हुन्छ? अनुसन्धान हुन्छ? अनुसन्धान हुनु पर्यो, कुरो त्यति मात्रै हो। अनुसन्धान हुने न ब्लकेट गर्ने कुरा त नगर्नुहोस्, यति मात्रै कुरा हाम्रो कुरा। सोध्नुपर्ने कसलाई हो? राजनीतिक दलको नेतृत्व पनि यहाँ छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको कुरा चाहिँ के हो यस विषयमा चाहिँ के हो? त्यसलाई ढाकछोप गरेर जाने हो कि सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने कुरा हो। हुनु परेन। म पनि नेकपाको मान्छे हो, नेकपाको मान्छे हो, म पनि वार्ड अध्यक्ष हो, कानीपोखरी वार्ड नम्बर 2 को। केपी ओलीकै नाम आउँदाखेरि मैले भने यहाँ अहिले म देखिरहेको छु नेपाली काङ्ग्रेस के नेकपा के, यो केसमा चाहिँ उहाँहरूको अनुदारता देखियो, मर्ने मरिहाल बाँच्नेको पक्षमा लाग्नुपर्छ भन्ने देखियो। त्यसो त हुनु भएन नि त। आउनु पर्यो यहाँनिर। होइन भने यो लेख्ने, यो अक्षर नलेख्ने, यो काइँते कुरा हिजोको पञ्चायतकालमा चाहिँ त्यो काइँते कुरा शब्दको जुन जाल बन्ने कुरा चाहिँ गर्नु भएन, यो हटाउने त्यो नहटाउने भन्ने कुरा हुन्छ? त्यस्तो हुँदैन। जे छ त्यो हुनुपर्छ। भोलि अनुसन्धान एभिडेन्सले जे भन्छ त्यही अनुसार गर्नुहोस् तपाईँले, हामी त्यसमा साथ दिन्छ तपाईँलाई। तर पहिले छेक्नु भयो भने त आउँदैन त्यसरी। मान्छे गुमाएपछि मान्छेलाई सङ्ख्या गर्न नपाउने, भन्ने नपाउने, लेख्ने नपाउने, ल त भनिदिनु पऱ्यो नि त कि तपाईँले पहिले भन्नुभयो यो मान्छे निर्दोष छ भनेर किटानी दिनुहोस्, अनि हामी काट्न तयार छौँ। ल भन्नुहोस्, ती मान्छे निर्दोष भनेर तपाईँले लेखेर दिनुहोस्, हामी काट्न तयार छौँ, ती मान्छे हामी नाम काट्छौँ। तर पहिले तपाईँले दिनु पऱ्यो इन्चार्जको हिसाबले, अनुसन्धानकर्ता प्रमुख तपाईँ हो, तपाईँले लेखेर दिनुपर्छ यी मान्छे चाहिँ कुनै पनि आज दोषी निर्दोष छन् भन्नु पऱ्यो तपाईँले, अनि हामी मान्न तयार छौँ। होइन भने कसरी हुन्छ यो? स्पष्ट कुरा आउनु पऱ्यो नि त। अब तपाईँ इन्चार्जसिप लिएर बस्नुभएको छ, कसलाई इन्चार्ज मानिरहनु भएको छ, कसलाई थाकिरहनु भएको छ, यो त बुझेको छैन क्या। अघिदेखि बिहानदेखि आएदेखिको हेर्दैछौँ हामी, आले टाले आले टाले आले टाले, कसलाई पर्खिरहनु भएको छ? पीडितको पक्षमा हो कि पीडकको पक्षमा हो प्रशासन भनेको? राज्य कसका लागि हुन्छ त्यो त थाहा हुनु पऱ्यो नि त। पीडित भएको छ मान्छे, न्यायकाले गुहार गरेको छ, तपाईँले घटनाको लागि दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भन्दा पनि तपाईँ बढाउनु हुन्न। कसको पक्षमा, कसको लागि चाहिँ मुद्दा गरिरहनु पर्छ मैले नबुझेको कुरा। हाम्रो कुरा त्यही हो, दर्ता गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
मलाई धेरै गाह्रो भइरहेछ दर्ता गर्नलाई, एकदम गाह्रो भइरहेछ, नबुझेको।
किन दर्ता गर्दा के हुने समस्या छ कि?
त्यो समस्या हुने भयो नि जोगाउनको लागि
के छ
एक सूत्रे माग हो, परिवारका मान्छेलाई पनि हामीले यही भनिरहेको छौँ, हामी पनि जनप्रतिनिधि त्यस कारणले भनेको नेकपाकै मान्छे हो, तर नेकपाको यहाँको चरित्र हामीले बुझ्यौँ, हामीले चित्त बुझेन, नेकपा त्यसको लागि होइन।
सर, होइन दर्ता भएपछि मात्रै केस मिल्छ सर। केपी ओलीले निर्दोष छ, हामी
केपी ओली त केपी ओली आओस्, शेरबहादुर देउवा आओस्, जोसुकै आओस्, हामीलाई मतलब छैन, न्याय हामीले पाउनु पर्यो।
राजाले
प्लिज तपाईँले सक्नुहुन्न भने दिनुहोस् हामीलाई। हामी योभन्दा
सक्नुहुन्न।
छोडिदिउँ, सक्नुहुन्न भने बन्द गर्नु, फाइल बन्द गर्नु।
होइन सर, सक्नुहुन्न भने दिनुहोस् न हामीलाई, किन यो अल्मलाइराख्नुहुन्छ?
दर्ता त उठ्दै उठ्दैन भाइ,
होइन, तोड्नु पनि बाध्य नबनाउनुहोस् है।
शान्त तरिकाले भइरहेछ अहिले।
कसै पुग्दैन भने त्यहाँ बसेर के काम?
7:30 बजेतिर एकजना पुरुषको शङ्कास्पद तरिकाले मृत्यु उठेको थियो र।
त्यसैका लागि भोलिपल्ट यहाँ उमर खान पुगेको छ। यो प्रहरीले यतिखेर जाहेरी लिन सकिनँ भनेर यहाँ स्थानीय भद्रभलाग्ने भूतलजीहरू केटुजीहरू सबै उपस्थित हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ हामी स्थलगत रिपोर्ट गरिरहेका छौँ। हामी यति बेला लाइभ छौँ उर्लाबारी मोरङबाट।
लेख्नु
राष्ट्रिय
आत्महत्या कि हत्या थाहा भएन।
त्यति
राज्यको नीति नै हाम्रो नीति हो, विचार गर्नुहोस्।
त्यही भएर चाँडो चाँडो
हामीले जे बोल्छौँ राज्यमा त्यही हुन्छ।
यति बेला हामी फागुन 11 गते बेलुकी साँझ 7 बजे,
राज्यले बनाएको नीति होइन, हामीले बनाएको नीति हो।
दर्ता गरिदिनु सर, जतिसुकै दर्ता गरिदिनु सकिहाल्छ।
दर्ता गर्नु।
फागुन 11 गते बेलुकी साँझ 7 बजे बाटोमा झुन्डिएको अवस्थामा सोही वार्ड चिसोझारका 19 वर्षीय विशाल श्रेष्ठको शव फेला परेको। चिसोझारका 19 वर्षीय विशाल श्रेष्ठको शव फेला परेको घटनास्थल हेर्दा आत्महत्या भएको हुन नसक्ने कुरा स्थानीय भद्रभलाग्नेको शङ्का छ।
यो त गिदी भइरहेको छ
स्थानीय आवाजमा प्रहरीलाई आवाज उठाइराख्नु भएको छ। घटनाले उग्र रूप लिन सक्ने सम्भावना छ।
हाम्रो सरले धेरै पढिसक्नु
कहाँ भनेर भन्नुभएको छ यो उर्लाबारी मोरङमा हो, जीवन बचाऊ उपचार केन्द्रमा।
मिडियाले पनि हेर्नुहोस्, होल्डमा गरिराख्नुपर्छ। कति वर्षसम्म उहाँले साइन गर्नुहुन्छ, एक पढ्न पढ्नलाई उहाँलाई कति टाइम लाग्छ?
नेपाल सरकारको नुन खाएर नेपाल सरकारको वर्दी ओढेर त्यति सही गर्नुहुन्न भने तपाईँ के को वर्दी लाउनु भएको? हो कि होइन भन्नुहोस्? त्यसै वर्दी पाएको छ तपाईँले? वर्दी खोलेर म यो के अरे उर्लाबारी थाना इन्चार्जले म के अरे दर्ता गर्नु सकिनँ भने वर्दी खोलेर सिक्नेर हाल्नुहोस् त, हामी जाउँ जाने ठाउँमा। मान्छेको ज्यान गुमिरहेछ, मान्छेको ज्यान गुमिरहेछ। हामीलाई दुःख छ। तपाईँ भनेको नेपाल सरकारको चाय खानु भएको छ, नुन खानु भएको छ, वर्दी दिएको छ, हामीलाई वर्दी दिएको छ सरकारले। हामी कुली गरेर लुका लगाएको छु, नेपाल सरकारको वर्दी ओढेको छ कि यसो हो कि होइन भन्नुहोस्? ताली दिनुहोस्, ताली। नेपाल सरकारको वर्दी ओढेको भ्रष्टाचारी हो। हो कि होइन? मान्छे बोल्नुपर्छ। यहाँमा छोड्नु हुँदैन, यहाँ लड्ने हो।
तपाईँलाई जागिरबाट निकाल्नु भने हामी जाउँ तपाईँको पक्षमा बोल्ने, हामीलाई भन्नुहोस् मलाई यसो भयो सजा भयो भनेर भन्नु पर्यो नि।
हामीलाई त कस्तो लागिरहेछ तपाईँहरू पीडित हो हामी जनता।
अब मान्छे पक्रिनु पर्यो अनि मात्रै लास उठ्छ। मान्छे पक्रिनु पर्यो अनि लास उठ्छ।
मान्छे राख्ने भए
यहाँको चाहिँ मान्छेले लगेर अनुसन्धानमा राखिदिनु पर्यो तपाईँहरूले, बुझ्नुभयो?
तीन पक्ष बसेर छिटो निर्णय गर्नु होला, गाह्रो होला।
बुझ्नुभयो?
अर्कोचोटि पनि यस्तै हुन्छ। यो पुरानो
नभए हुँदैन यो।
संस्थाका मान्छेहरू निकाल्नु न।
उसको छोरा आजको दिनमा त्यसरी झुन्डेर मर्दाखेरि त्यो मान्छे मान्थ्यो।
होइन, दर्ता किन भइरहेको छैन? त्यो कारण चाहियो हामीलाई। होइन, दर्ता किन भइरहेको छैन?
होइन, अहिले झिकाउनु पर्यो,
कहिले हुन्छ? होइन, दर्ता हुने कहिले हो?
यहाँ झिकाउनु पर्यो मान्छे, नत्र यहाँ
होइन, अब
एउटा कुरा नै हामीले दुईजना मान्छे यहाँ पर्खिदिने मान्छे यहाँको को छ त्यो लगेर थन्काउनु पर्यो, अनि मात्रै यहाँ कुरो गर्नु।
होइन, यो
जनताले कानुन पनि पल्टाउन सक्छ। जनताले चाह्यो भने यहाँ कसै प्रशासनले रोक्न सक्दैन। यो मेरो नियम हो, जनताको नियम मान्नुपर्छ। कानुन बनाउने हामी जनता हो।
हामीलाई देखाउनु पर्यो नि यहाँ खोज्ने ठाउँ।
पहिले के गर्नुहुन्छ? पहिले गर्नुहुन्छ।
तपाईँ पनि भोलि सिपिएम भोलि तपाईँ पनि प्राइभेट मान्छे हुनुहुन्छ।
भोलि तपाईँहरूको पनि यही घटना हुन्छ यो ठाउँमा, विचार गर्नुहोस्।
अस्ति पनि भएको,
तपाईँको पनि छोरा भतिज थियो भने त्यही हुन्थ्यो, याद राख्नुहोस्।
लुकाएर
हामी जनताले चाह्यौँ भने जे पनि हुन्छ यहाँ अहिले।
लाठी मुखमा देखाएर जनतालाई तर्साउने प्रयास पनि नगर्नु होला।
जनप्रतिनिधि खोज्दैछु म यहाँ।
हामी पनि लाठे मुरो हान्ने, हामी पनि अबोध मान्छे होइन। नभए यत्रो बेरसम्म संयम भएर बस्ने थिएनौँ सर।
होइन, यो दर्ता चाहिँ किन भइरहेको छैन?
24 घन्टा भइसक्यो।
किन दर्ता गर्नुहुन्न? किन दर्ता गर्नुहुन्न?
यो संस्थाको अध्यक्ष चाहियो।
हामीलाई संस्थाको अध्यक्ष सचिव अब चाहियो यहाँ। त्यो निकाल्नुहोस्, निकाल्नुहोस्, त्यसलाई निकाल्नुहोस्, पछाडि नभाग्नुहोस्,
यो संस्थाको अध्यक्ष चाहियो हामीलाई, मान्छेको बदली मान्छे चाहियो हामीलाई। त्यसको छोरा चाहियो हामीलाई, त्यसको छोरा चाहियो।
नभए यहाँ याद राख्नुहोस्, गाह्रो हुन्छ है साथी हो, गाह्रो हुन्छ।
त्यसको छोरा हुन्थ्यो भने आज छोड्ने थियो।
तपाईँहरूको पनि छोरा भतिज होला, भोलि तपाईँहरूलाई पनि पर्ने तपाईँ नै हो।
मान्छेको बदली हामीलाई मान्छे।
तपाईँ आज ड्रेस लगाएर कानुनको कब्जामा हुनुहुन्छ, भोलि ड्रेस नहुँदा हामी जस्तै सर्वसाधारणहरू विचार गर्नुहोस्।
किन डराउने यहाँ?
डराउने
यो संस्था बन्द गराउनु पर्छ।
यदि मुखको जवाब
कमसेकम
गर्नु भएन भने यो जवाब अर्को अन्त पनि जान सक्छ।
यो हामीलाई मार्नलाई दिएको थिएन।
यो शान्ति सुरक्षा खलल पनि हुन सक्छ, विचार गर्नु होला।
को कहाँ कसको आदेश आयो
कि उसको छोरा चाहियो हामीलाई, उसको छोरा दिनुपर्छ हामीलाई।
नाम फुकाउनुहोस्, जान्छौँ हामी लड्न।
यहाँ खोज्ने ठाउँ देखाइदिनु सर हामीलाई अहिले। हामीलाई यो संस्था चलाउनेको अध्यक्ष दिनुहोस्, सचिव दिनुहोस् हामीलाई।
छिटो निर्णय दिनुहोस्।
यहाँ हामी कुरा गर्छौँ बाहिरै, भित्र बस्दिनँ। यो संस्था चलाउनेको अध्यक्ष दिनुहोस् हामीलाई।
होइन, दर्ता किन गर्न मानिराख्नु भएको?
भागेर हुँदैन, गल्ती छ उसको, त्यही भएर भागेको छ।
नबुझेको कुरा दर्ता किन यत्रो टाइम लागिरहेछ क्या?
डरले भागेको किन अध्यक्ष यहाँको? हामीलाई उसको बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ।
दर्ता चाँडो गरिदिनुहोस्, दर्ता चाँडो गरिदिनुहोस्, गाह्रो हुन्छ है साथी हो। दर्ता चाँडो गर्नुहोस्,
भोलि पनि यस्तो के गर्छ तपाईँहरूले?
दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला। दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला।
बार बार हामीले भनिरहेछौँ दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला।
नभए सक्दिनँ भन्नुहोस्, हामी
दाजुभाइ दाजुभाइ लडिएला, गाह्रो होला, दर्ता चाँडो गर्नुहोस्।
के
मान्छे दाखिल गर्नुपर्छ, मान्छे दाखिल गर्नुपर्छ पहिले।
दर्ता भएन भने यहाँ जे पनि हुन सक्छ। दर्ता चाँडो गर्नुहोस्।
हिजोसम्म उहाँहरूको कब्जामा थियो नि त शेरबहादुर होइन, अहिले चाहिँ कता हरायो त?
हजुर, मर्डर गरेर भाग्यो, शेरबहादुर चाहियो हामीलाई, मान्छे चाहियो।
थियो नि त होइन, आज चाहियो नि त हामीलाई।
दर्ता गर्नुहोस्, दर्ता छिटो, गाह्रो होला साथी हो।
दर्ता गरेपछि लड्छ नियम भनेको क्या।
हामी अब सुन्दैनौँ, दर्ता चाहियो। होइन, दर्ता चाहियो हामीलाई अब। होइन, दर्ता हुनु पर्यो, अर्जेन्ट हुनु पर्यो दर्ता। होइन, सुन्ने कुरो छैन।
किन यो दर्ता गर्नु मिल्दैन?
सक्दिनँ भने सक्दैन भन्नुहोस्, सक्दिनँ भने सक्दिनँ भन्नुहोस्।
ताला ताला ढिलो ताला लगाइदिनुपर्छ। ताला मान्छे निक्ल्नु जब दाखिल गर्दैन तब के हुन्छ?
दर्ता किन हुँदैन यहाँ? यो गेट बन्द गरिदिनु त दर्ता किन हुँदैन? किन मान्छे निकालिराख्दैन?
मान्छे ननिकाली दर्ता नगर्ने सक्दिनँ, मान्छे त निकाल्नु पऱ्यो नि त।
दर्ता किन गर्नुहुन्न? के छ तपाईँहरूलाई?
दर्ता गरेर मान्छे निकाल दाखिल गर्ने, पहिले मान्छे निकाल दाखिल गर, पहिले दाखिल गर्ने मान्छे निकाल्यो अनि मात्रै दर्ता गर्ने। अहिले दर्ता गरेर लाउने होइन नि फेरि। अहिले भन्दैछ मान्छे निकाल्ने पहिले त अब दाखिल गर्नु, पहिले मान्छे निकाल
सक्दिनँ भने सक्दैन भन्नुहोस्, हामी केन्द्रमा जिल्लामा जान्छौँ, तर दर्ता गर्दिनँ भने भनिदिनु होला। आधी घन्टाभित्र डिसिजन भएन भने हेर साथी हो, नराम्रो हुन्छ यो ठाउँमा। घर सम्झाइदिइरहेको छु।
पर्खिँदामै हामी
20 मिनट दर्ता
भतिन्छ यो सबै ट्याङ्गो हुन्छ।
के कारणले हुँदैन?
यो मर्डर हो।
त्यो त गर्नु पर्यो नि त नि।
तिमीहरूले पैसा झिक्छ,
मान्दैन।
जिल्लामा जाउँ कि हामी के जाने कि मान्छे हामीलाई जिम्मा
मान्छे पक्रिनुपर्छ पहिला। संस्थाको मान्छे चाहिँ बोलाइदिनु होला तपाईँहरूले।
संस्थाको मान्छेलाई अनुसन्धानको लागि झिक्नुपर्छ।
हुनुपर्छ अध्यक्ष सदस्य सचिव को छ बोलाउने
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, सार्वजनिक गर, सार्वजनिक गर।
भन्यो भने त्यो मान्छे
यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर, यातना दिएर मार्ने मान्छे सार्वजनिक गर। यातना दिएर मारेको हो सो त।
त्यस्तो भइरहेछ अनि मान्छेलाई अनि अब त्यो गर्दा भयो त। अब जब मान्छे दाखिल गर्ने दाखिल गरेको मात्रै अनि काट्नुपर्छ। त्यो काट्दाखेरि
एउटा साइन गर्नलाई
यत्रो बेर त लाग्छ भने एउटा साइन गर्दा 24 घन्टामा साइन गर्छ भने अब दाखिल गर्ने कसरी गर्छ होला?
सबैजना आउनु भएको छ यहाँ, किन साइन गर्न मान्दैन?
आफै सम्झ्यो नि त मान्छे। मान्छे दाखिल त दाखिल गर्नु पर्ने, मान्छे दाखिल नगरी त ननिकाल्ने सक्यो, नकाट्ने मान्छे
माथिको आदेश चाहिन्छ भन्छ, रुजु गर्नलाई कसरी माथिको आदेश चाहिन्छ?
त्यही भन्दैछ। अब मान्छे दाखिल गर्ने अनि लासले काट्नुपर्छ। त्यो त्यति कुद्दा मर्छ भने त्यही कुहेर मरोस् बरु।
अब मान्छे निकाल्नुपर्छ, यिनीहरूले मान्छे निकाल्नुपर्छ।
दाखिल गरेको मान्छे कुहेर मरोस्, तर मान्छे कुहेर मरोस्, तर त्यो नकाटे त्यही होस् मान्छे त्यो झुन्डेर मर्छ, मरोस् बरु। मान्छे त दाखिल गर्नै पर्छ अनि त्यो झुन्डेर मर्छ मर्छ।
तपाईँहरूको एकजना मान्छे आउनु त, एकजना उता दर्ता गरेर जानु।
यहाँ सबै मान्छे आएका छन्, आम सञ्चारकर्मीले उहाँहरूको कुरा सुन्ने हो। तपाईँहरूले के हो पीडितको कुराहरू राख्नुहोस्, हामी पहिला त्यो पछाडि चाहिँ के गर्नु। हामी पत्रकारहरू आएको छौँ, सारा मिडियाको आएको छौँ, उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ अनि मात्रै उजुरी दिने हो कि के हो। पहिला त हामीले कुरा सुन्नु पर्यो नि त, दुई पक्षको कुरा के हो वास्तविकता। पीडित परिवारले आफ्नो कुरा राख्नुपर्छ। यहाँ उहाँहरू शोकमा हुनुहुन्छ होला, उहाँहरूको आफन्तले बोल्नुहुन्छ, हामी खिच्छौँ।
तपाईँलाई चाहिँ बताउनुहोस्
तपाईँले यहाँ
परिवारको कुरा त आइसक्यो कि निचोड के हो भन्ने कुरा हो क्या।
नयाँ साथीहरू आउनु भएको छ, न्यू 24देखि लगायत सबै साथीहरू अहिले आउनु भएको छ। सबै रिपोर्टहरू तपाईँ बताइदिनुहोस् त के हो
नमस्कार।
यो हामीलाई थाहा भएको 6:30 बजे भएको, यो घटना 4 बजे भएको भन्ने यहाँ अहिले आइरहेछ। उसँगैको साथी हस्पिटलमा छ अरे भन्ने पनि कुरो भइरहेछ। हिजो त्यो कुरो भएको थिएन। अनि हामीले त्यति गरिसके पछाडि एउटा निवेदन रुजु गर भन्दा पनि रुजु गर्न मान्दैन, माथिको आदेश खोज्छ। होइन, माथि कसको आदेश चाहियो रुजु गर्नलाई? होइन, दबाबले रुजु गराइयो। अब त्यो हत्या गर्ने मान्छे फरार छ, हत्या गर्ने मान्छे हामीलाई चाहियो, त्यो मान्छे छैन।
के नामको मान्छे रहेछ? के
नाम चाहिँ स्पष्ट हामीलाई पनि थाहा भएन। होइन, सञ्चालक समिति मान्छे छैन यहाँ।
सञ्चालक हो,
त्यही त मलाई भन्दा पनि एकजना स्पष्ट थाहा छ। होइन,
लास निकाल्नु भएको छैन,
लास निकालेको छैन। हामीलाई न्याय पाउनुपर्छ। 2 दिन होस्, 4 दिन होस् या महिना दिन होस्, यो लास निक्लिने छैन।
मान्छे दाखिल नगरी निस्किने।
आखिर त्यसै मऱ्यो उसै मऱ्यो, निक्लिने छैन मान्छे। निक्लिँदैन।
मारो नै भन्ने छ,
मारेकै हो, मारेकै हो।
अनि त्यतिखेर हिजो त्यस्तो
किन दुईजनालाई मात्रै बोलाइन्छ? किन अरूलाई खबर गरिँदैन? सासु बुहारी मात्रै किन आउनु सुटुक्क भन्छ?
अरू मान्छे दुईजना आउने कारण के नि? सासु बुहारी
किन सासु बुहारी के लाटालाटी भनेर हेर्न मिल्छ?
कतिखेर जानकारी गराइयो?
हामीलाई चाहिँ उता तलतिर चाहिँ हामी मामली हो होइन, मामलीपट्टि 7 बजे भयो, उहाँहरूलाई 6:30 बजे भएछ जानकारी। अनि त्यो एउटा घटना भयो। त्यति त भयो भयो ढिलो जारकानी के अरे ढोका चाहिँ किन फुटाउनु? यहाँको कर्मचारीले, प्रशासन थिएन, ढोका किन फुटाउनु? तिनचोटि जम्मा योचोटि होइन, चारचोटि भइसक्यो घटना। किन कानुनले यसलाई एक्सन लिइरहेको छैन चारचोटि हुँदाखेरि?
हामीले त पैसा दिएर बिग्रेकोलाई सुध्रिन्छ भन्ने गर्नु,
मार्न त राखेको होइन नि।
सुध्रिन्छ कि भनेर पैसा त्यत्रो गरेर उठाएर गर्नु छ, अनि त्यही मान्छे सुध्रिन्छ।
कति महिना भएको?
1.5 महिना भएको थियो, 1.5 महिना भएको थियो बसेको। लगभग 80% सुधारमा आइसकेको थियो है। हामी पनि हेर्न आएको थियौँ, सुधारमा आइसक्यो मान्छे भने।
दिन सुद्धा हेर्न आएको हामी पनि।
सुधारमा आइसकेको मान्छे कसरी मर्छ त?
अनि अरू
अनि यो सुधार केन्द्रमा एक डेढ घन्टा मान्छेहरू त किन खोजी गर्दैनन्? अफिसमा किन दुई दुई अरू बेला काउन्टिङ गर्थ्यो, घटना हुनुभन्दा अगाडि किन काउन्टिङ गरिएन? किन 2 घन्टा हराइयो?
अरू के भन्छन् उसको सहकर्मीहरू होला नि भित्र?
सहकर्मीहरू भित्र हुनुहुन्छ, अब उहाँहरूले भन्नुहुन्छ खोइ हामी पनि थिएन भन्नुहुन्छ। अब यत्रो जना हुँदाखेरि कसरी हुनु भएन?
ओ एकैछिन ल, हाम्रो इन्सपेक्टर साहबलाई चाहिँ उजुरी नलिएको भन्ने कुरा आएको छ, तपाईँले के हो तपाईँको धारणा राखिदिनुहोस्।
मिडियाबाट आउनुहोस्। अनि किन डराउनुहुन्छ?
आउनु न, आउनु, नडराउनु, हामी चाहिँ त्यति भनिदिनु त, त्यति आएर भन्ने हामी केही गर्दैनौँ। आउनु न, आउनु।
मिडिया छ तपाईँहरू, के को लागि मिडिया छ?
बोलिदिनुहोस्, त्यति चाहिँ बोलिदिनुहोस् तपाईँले पनि।
उजुरी नलिनु पर्ने कारण के हो भन्ने कुरा आयो।
बताइदिनुहोस् तपाईँले भन्ने कुरो।
किन उजुरी 1 घन्टा टाइम लाग्यो होइन?
उजुरी किन लिनु भएन भन्ने?
ए बिहानदेखि के पनि हो होइन, तर उजुरीको टाइम चाहिँ 1 घन्टा हो, 1 घन्टामा ल्याएको हामीले, किन ढिलो भयो?
ए उहाँहरूको कुरो चाहिँ के आयो भने यस अगाडि पनि घटना भएका 3-4 वटा होइन, अहिले पनि भयो।
घटना भयो, किन एक्सन लिँदैन?
अब यो सुरक्षाको लागि राखेको मान्छे अब सुरक्षा नभएपछि त मऱ्यो नि त होइन। त्यो चाहिँ के हो त?
कसले देखेछ?
त्यो चाहिँ अनि उजुरी लिनु भएन भन्ने कुरा चाहिँ के नलिनु पर्ने कारण के हो भन्ने
मेरो विचारमा चाहिँ यसलाई सर बन्दै गर्नुपर्छ।
बोलिदिनुहोस् न त, अगाडिबाट बोल्नु, हामीलाई हेर्दैन, तपाईँ
उजुरी दर्ता गरिसकेको अब अनुसन्धान काम प्रारम्भ
होइन। उजुरी दर्ता किन 1 घन्टा लाग्यो त टाइम त्यत्रो लङ?
अब त्यो हामीले अब घाइते के भन्छ मृतक आफन्त मान्छेहरूसँग बसेर त्यो कानुन प्रक्रिया
म पनि मृतक दाइ हो होइन।
आफन्तै हो त्यो सबै
किन तपाईँले उजुरी त्यो साइन गर्न धेरै गाह्रो मान्नुभयो कि बा केही समस्या थियो भने?
होइन, मैले अब तपाईँहरूलाई चाहिँ अब सबैले राखेर जस्तै यहाँ जनप्रतिनिधिहरू हुन्थेन होइन, सबैले राख्नु पऱ्यो नि त, राखेर गर्नु पऱ्यो नि त।
होइन, त्यही त राख्नु त भयो, तर किन धेरै बेर अलमल गर्नुभयो? अब किन यो कटौती गर्ने भन्ने कुरो भयो? कानुनमा भएको कुरा त लेख्नुपर्छ हामीले। वकिलले त नराम्रो कुरा त पक्कै लेख्दैन होला, उसलाई पनि डर छ।
को हुनुहुन्छ त्यहाँ जाउँ न।
अब होइन, त्यहाँ जाउँ भन्दा पनि अब हामीले हाम्रो माग भनेको जो जो छ यसमा यो कम्पनीको सङ्कलन त्यो व्यक्तिलाई लिएर तपाईँले दाखिल गराउनु पर्यो, सोधपुछ हुन्छ, के हुन्छ अनुसन्धान गर्नु पर्यो होइन। आखिरी त्यसै पनि हाम्रो मान्छे मरियो, अब यो मान्छेलाई जति गरे पनि जिउँदो हुने छैन, डोरी खोल्दा पनि है। अनुसन्धान गरौँ अनि गरौँ।
किन डराउनु?
अब मरेको मान्छे हो, एकै महिना राखे पनि केही हुनेवाला छैन, जिउँदो हुँदैन।
कस्तो डराउनु भएको इन्सपेक्टर?
मिडियासँग डराउनु हुनेछ नि, उहाँलाई हेडक्वार्टरबाट दबाब छ हौ, दबाब छ, पुरै हेडक्वार्टरबाट दबाब छ कि उसलाई।
कसरी यो र्याप भनेको 400।
मिडियाले चाहिँ पेल्ने हो कि म थप्दिनँ।
अनि मिडिया तपाईँको पछि लाग्दाखेरि तपाईँ भागिराख्नु भएको छ। पछि पछि अब मिडिया लाग्दैछ उहाँ तपाईँको तलै छन्। खेदौँ खेदौँ मिडिया भाइ, खै फड्का यता त्यो स्पेस त दिनुहोस् न अलिकति बोल्ने मौका।
छोरो गुमाएको छ यहाँ।
त्यसै हो, भुसुना होइन त, मान्छे पो हो त।
हाम्रो छोरो गुमेको छ, छोरो गुमेको छ यहाँ। छोड्ने होइन, एक पाइला छोड्ने होइन,
जता जता जानुहुन्छ त्यता जता जाने हो।
छोडेकै सकिहाल्छ।
सकिहाल्छ।
अब यहाँ तपाईँहरूले त्यो व्यक्तिलाई निकालेर छानबिन गर्नु पर्यो।
म अलिकति भन्छु कि उजुरी मैले बुझेको यो रेकर्ड नगरौँ है, उहाँहरू सबै यहीँ हुनुहुन्छ होइन।
होइन, यहाँको जो सञ्चालक छ नि, अब सदस्य होला, अध्यक्ष होला, स्टाफ होला, यो कसरी केस भयो त? यो त्यो चाहिँ अब हामीले
अब तपाईँहरूले सुन्नु, अब अध्यक्षज्यूलाई ल्याउनुहोस्, सञ्चारकर्मीले प्रश्न सोध्छन्।
उहाँहरूले बोलाउने हो नि पुलिस प्रशासनले, हामी खोज्न जाने होइन के, हामी खोज्ने पुलिस प्रशासनले खोजेर ल्याउने, उसले खाएको छ तलब।
ल अध्यक्षलाई ल्याउने, अध्यक्षलाई निकाल्नु, उहाँहरूले सोध्नुहुन्छ।
उहाँहरूको अधिकार हो, वर्दी ओढेको छ, वर्दी ओढेको उहाँले ल्याउनु,
होइन यस्तो हो, उजुरी गर्ने कुरामा त उहाँहरू पनि हुनुहुन्छ त होइन, थानामा पनि त मान्छे चाहियो नि त।
अब हामीले के गर्ने भन्दाखेरि यहाँको स्टाफ बोलाएर सदस्य अध्यक्ष हामीलाई यहाँ दिनु पर्यो, अनि हामी गर्छौँ कारबाही।
अध्यक्ष ल्याउने भनेको त अध्यक्ष ल्याउने भनेको उहाँहरूको हो नि।
अधिकारवाला मान्छेले जानु पर्यो नि।
उहाँहरूले पाउने हक अधिकार हो।
मिडिया के को लागि हो? सोधपुछको लागि हो मिडिया।
यहाँको अध्यक्ष र रविन्द्र भाइ आउनुहुन्छ, उहाँहरूले इन्टरभ्यू गर्नुहुन्छ, के हो सोध्न पाउनु पऱ्यो नि त।
के कारणले यसरी
अध्यक्ष ननिक्लिकन यहाँबाट लास जाँदैन।
लास जाँदैन?
तपाईँहरू नछोड्नुहोस् न, हामी छौँ। यस्तालाई हान्नु पऱ्यो हानिन्छ।
यतिकै बोरीमा पैसा हालेर मात्रै भएदेखि त भइहाल्थ्यो नि। हिजो त कति सजिलो कुरा गरेको भए दुईजना मान्छे आउने, एकजना दाजु आउने अरे, त्यहाँबाट त लास उठाएर लानु, कुखुराको चल्ला हो त्यो, टिपेर लाने।
होइन,
अनि आज किन डराउँछ त यत्रो समाजको अगाडि, यत्रो मिडिया भाइहरूको अगाडि अलिकति बोल भन्दाखेरि एउटा वर्दी लगाएको मान्छेले हुन्छ नि यार, इन्सपेक्टर लेभलको मान्छे अलिकति हुँदैन।
यिनीहरूको धेरै सेटिङ छ होइन। यहाँ अप्पर झट घटना,
म एक स्पिच बोल्छु भन्ने उसको छैन ज्ञान।
अप्पर झट घटना भयो।
एउटा साइन गर्नलाई कति अहिले त्यही साइन गर्नलाई हेर्नु त 1.5-2 घन्टा लगाइदियो।
साइन गर्नलाई आन्दोलन गर्नु पर्यो एउटा साइनको लागि।
हामीले कोही
अब त्यो मान्छे निकाल्छ होला त? यो मान्छे यहाँबाट निक्लेन भने हामी यहाँबाट जाँदैनौँ।
अब हामीलाई यहाँको सदस्य र अध्यक्ष चाहियो, पुलिस प्रशासनले हामीलाई खोजेर दिनु पर्यो, अनि हामी उहाँसँग कुरा गर्छौँ, अनि त्यहाँबाट हामी अगाडिको कारबाही गर्छौँ। होइन, के भन्नु छ हामी?
अनि अहिले पनि गरिस्, भोलि पनि गर्छ। अनि यहाँ राख्ने काम हो त, लगेर घरमा राख्ने आफ्नो परिवार। घोपा लगेको छ भन्थ्यो एकजना मान्छे, मैले एकजना बिरामी भएर घोपा लगेको छ पनि भनेको थियो हिजो बेलुका यहाँ घोपा लगेर आएको भन्यो। के कारणले घोपा लगो, कहाँ लगेर राखिरहेछ, अनि के बिमारी छ त्यो पनि हामीलाई हुनु पर्यो। यहाँ हामी बुझ्छौँ, बुझ्नु पर्यो हामीले।
भागेर हुन्छ त यहाँ
बिमार छ अरे अहिले,
बिमारी छ, घोपा लगेर आएको
बिरामी हुन्छ,
एम्बुलेन्समा ल्याउनु पर्छ उसले।
त्यो बिमारी पनि यहाँ दाखिल
पर्यो नि दुई शब्द त यहाँ।
त्यो चाहिँ हुन्छ,
त्यो बिमारी पनि दाखिल गर्नुपर्छ। यो भित्रको पनि आएर सबैजना यहाँ आएर बोल्नुपर्छ।
उसलाई बिमार हो कि अक्सिजन लाएर पनि यहाँ ल्याउनुपर्छ, अनि हामी फेरि उहीँ नै उहाँलाई पठाइदिन्छौँ। त्यसो हो क्या?
होइन, जबसम्म मान्छे आउँदैन यहाँको अध्यक्ष सदस्य तबसम्म लास उठ्दैन, नत्र भने के गर्नुपर्छ गरिन्छ बरु। त्यो बिमारी बनाउनु लगेको भन्ने त्यो एउटा नौट्याङ्की मात्रै हो यहाँको।
कस्तो बिमारी हो, कुन बिमारी हो, त्यो बिमारी पनि यहाँ
चुतिया बनाउँछ। तपाईँको छोरा कस्तो छ भन्दा राम्रो छ अरे, दबाई पानी कहाँ छ? हामीसँग छ भन्छ। दबाई पानी यहाँ छैन, मेडिसिन दोकानमा गएर बिमारी लगेर जान्छ।
सिधै भन्नु नि, कुट्दै थिएँ,
कति साह्रो चुतिया बनाउने ठाउँ यो।
10 वर्ष जेल खाने
यो र्याप कि बन्द हुनुपर्छ? यो सधैँभरिको यस्तो तङ गरेर यस्तो मान्छे मारेर अहिले पनि यो लास उठाउँथ्यो भने अब अर्कोचोटि मर्दाखेरि यस्तै गर्थ्यो भनेर
गल्ती गरेँ मैले भने 10 वर्ष जेल जान्थ्यो भने 5 वर्ष त्यो मान्छे निक्लिन्थ्यो।
सही कुरा गरेको थियो भने अहिले भागेर गएको छ, अनि यहाँ आयो भने त्यसको ढुङ्गाले टाउको साउको नफुटाएर त्यसको त्यसरी नै झुन्डाउनु पर्छ।
त्यसलाई पनि त्यसरी नै झुन्डाउनु पर्छ, तार आउनुपर्छ।
सही कुरा हिजो नै उसले होइन, मैले कुट्दै थिएँ, कुट्दा कुट्दै मरिगयो है भनेको थिएँ। 10 वर्ष जेल 15 वर्ष जेल खाने, 5 वर्ष निक्लिन्थ्यो निक्लिँदैन थियो सही कुरा गर्दा।
रातादिन गर्दाखेरि 5 वर्ष
निक्लिन्थ्यो नि। अहिले ज्यान मारेर अहिले आन्दोलन हुँदा त्यसलाई भेट्नु भने मान्छेले मार्दैन, भागेको छ त, भागेर घर पाउँछ, भागेर घर पाउँछ त्यसले।
दर्शक, स्थिति तनावग्रस्त छ। आफन्तले शवलाई चाहिँ बुझ्न मानिराखेको छैन। निचोड के आउने हो, आफन्तले चाहिँ हत्या नै गरिएको हो, कुटेरै मारेको भन्ने कुरा भनिराख्नु भएको छ। यहाँको के कुरा हुनेछ, के आउनेछ निचोड, सम्पूर्ण कुराहरू तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। सुपर अनलाइन टिभी तपाईँहरू हेर्दै गर्नुहोला, सुपर अनलाइन टिभी सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन थिच्नुहोला। यहाँको हरेक अपडेट तपाईँहरूलाई दिनेछौँ हामी। अनि तपाईँहरूलाई नोटिफिकेसन आउनेछ सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। सुपर अनलाइन टिभी सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्नुहोला। भिडियोमा जति सक्दो लाइक गर्नुहोला। तपाईँलाई कस्तो लाग्यो भिडियो र हेरेर प्रतिक्रिया पनि दिनुहोला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।